अहिले जुन सरकार बनेको छ, अर्थमन्त्रीजीको यो मूल्याङ्कन, यो समीक्षा, वार्षिक समीक्षा पनि यहाँ प्रस्तुत भयो, तर त्यहाँ कुनै भिजन छैन। आउने चुनौतीहरूलाई, वर्तमान चुनौतीहरूलाई कसरी सम्बोधन गर्ने त्यस विषयमा कुनै पनि दूरदृष्टि हामीले पाइरहेका छैनौँ। हामी देशको विकासको पक्षमा, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वार्थको पक्षमा हामी सरकारलाई साथ दिन तयार छौँ। विकासको एउटा मार्गचित्र कोरौँ, देशको राष्ट्रिय स्वार्थलाई सुनिश्चित गर्न एउटा निश्चित साझा दृष्टिकोण सार्वजनिक गरौँ। हामी सबैलाई थाहा छ, 74 सालपछि लामो समयसम्म शासन गर्ने भनेर कम्युनिस्ट पार्टी सत्तामा आएकै हो। तर के भयो? कुरा ज्यादा भए, काम कम भए र त्यस बेला गर्न नसकेका सम्पूर्ण कुराहरूलाई एक वर्षको शासनकाल, देउवाजीको नेतृत्वको एक वर्षको शासनकाललाई चाहिँ त्यो जिम्मेवारी थोपिने प्रयास भयो र त्यही बेला सबै चिज भएन भनेर अर्को भाष्य सिर्जना गर्ने कोसिस भयो, जुन सरासर गलत।